यहाँबाट एउटा व्हिलचेयर जाने, एउटा मान्छे हिँड्दै हिँड्दै जाने, यताबाट आउँछ व्हिलचेयर, उताबाट त्यहाँबाट माथि चढ्छ।
हो हिँड्दै
र अब यो बस्ने त्यहीँ नै हो, त्यसरी हो। तर
स्तम्भ 13 भिसी को यहाँ
ऊ चाहिँ आफ्नो आफ्नो मजाले हुन्छ।
हो
त्यो सानोको भित्रैबाट हुन्छ, यो ठुलोको चाहिँ यो छेउसम्मै आउँछ, त्यो साइज अनुसार चाहिँ अब सिँढी नै हुन्छ, धेरै अल्गो छ कि अब ऱ्याम्प टाइपको बनायो भने चिप्लेर लड्न सक्छ।
हजुर ए हजुर हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म श्रम संस्कृति पार्क आइसकेको छु। अहिले चाहिँ रोज गार्डनको अवस्था देखाइरहेको छु र वाटर फाउन्टेन सञ्चालनमा नै छ र अहिलेको अवस्था र साँझ पर्दा आएको छु। आज साँझ पर्दा के कस्तो छ यहाँको अवस्था भनेर जानकारी दिनेछु। यो सँगै गोर्खा चौतारीसम्म जानेछु। आरा धरान को चहल पहल साँझ पर्दासम्म पनि के छ म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला है। यो चाहिँ रोज गार्डन, रोजको अवस्था, वाटर फाउन्टेनको अवस्था देखाउँदै अब भने म अगाडि बढेँ पहाडी रक गार्डन है। साँझ पर्दा आएको छु र घुम्न आउनेहरूको चहल पहल घटी छैन, आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ। र यहाँ चाहिँ 6-7 बजेसम्म नै खुल्ला हुन्छ नि त, त्यही भएर पनि अहिले चाहिँ यस्तो छ। र बाटोको अवस्था पनि देखाउँदै जान्छु है। बाटो चाहिँ बनिएको छैन र काम पनि सुरु भएको छैन। अब कहिले बाटो सुरु हुन्छ म जोडी नै हाल्छु। जाँदै हुनुहुन्छ। यो श्रम संस्कृति पार्क चाहिँ सबैको पार्क है। ज्येष्ठ नागरिक पनि आउनुहुन्छ, युवा युवती पनि आउनुहुन्छ, केटाकेटी पनि आउनुहुन्छ होइन, सबै उमेरको आउनुहुन्छ र सबैजना रमाउनुहुन्छ। यस्तो छ। टिकट घर अगाडि छौँ हामी भने, टिकट घर यो ढुङ्गे धारा र भित्रै जान्छु। साँझ पर्दा आएको छु, अघि नै मैले जानकारी दिएको छु। टिकट काउन्टर देखाउँदै श्रमदान चौतारा हुँदै अगाडि बढे। सुनसान छ, साँझ पर्दा आएको भनेर अघि मैले तपाईँलाई जानकारी दिइसकेको छु। च्याब्रुङ किसान होइन, बगमबेली फुल रङ्गीचङ्गी यो टालीको बाटो होइन, यस्तो छ। साँझ पर्दा यहाँ फाल्टै आनन्द आउँछ, फेरि दिउँसो फाल्टै भिडभाड होइन। आज साँझ पर्दा पनि काम भइ नै रहेको छ गोर्खा चौतारी, विशेष गरी मौनता क्षेत्र पनि रहेको छ। मौनता क्षेत्र तिर चाहिँ जान त्यति भ्याइँदैन होइन, गएपछि बोल्न पनि पाइँदैन, त्यही भएर गइँदैन। यो चाहिँ याक्थुङ पार्टी र याक्थुङ पार्टीमा चाहिँ अहिले बिरुवाहरू पनि रोप्नु भएको रहेछ फुलसँगै। र यो रेलिङमा चाहिँ कलरको काम पनि भइरहेको छ, कलरिङको काम र यो फिनिसिङको काम पनि गर्दै आइराख्नु भएको छ। यहाँ जाउँ। अहिले अवस्था
आज चाहिँ ढिलो।
अहिले रेलिङको यो चिल्याउने काम धमाधम भइरहेको छ र कलरको काम पनि हुँदै आइरहेको छ। यहाँ गमला राख्ने ठाउँ है, यस्तो राम्रो भएको छ। र हिजो मात्र यहाँ चाहिँ माउन्टेन गन पनि आइसकेको छ। माउन्टेन गन चाहिँ छोपेर राख्ने भनेर योभन्दा अगाडिको भिडियोमा पनि जानकारी दिइसक्नु भएको थियो र छोपेर नै राख्नु भएको पनि छ। अहिले अब हेर्न मिल्दैन र म त्यहाँ देखाउँदिनँ पनि। र धमाधम के गर्दै हुनुहुन्छ? प्लास्टरसँगै ल यहाँ माथि जाउँ। इन्जिनियर टिमसँगै डिजाइनर टिम हुनुहुन्छ यता।
माथि के काम हुँदैछ, यहाँ माउन्टेन गन राखिसकिएको छ, छोपिएको पनि छ। अब भने चाहिँ टाली टिम यहाँ बाहिर आइसक्नु भएको रहेछ।
रुममा राखेर परैबाट हेर्नु।
नमस्कार।
नमस्ते नमस्ते।
ल दाजु नमस्कार। धमाधम
अब
के हुँदैछ?
आजको जाउलो पाक्यो।
आजको जाउलो पाक्यो। र अहिले अब टाली चाहिँ कता कता हो?
टाली सक्छ यो अब सक्छ भोलि, अनि उता दिउँसो ल आयो है पाउडर दिनुहोस्।
अब हामी यहाँ बाहिर निस्केरै कुराकानी गर्छौँ र टाली चाहिँ हाम्रो यो बाटोमा पनि रहनेछ होइन।
अघि ढलान हानेको हो। यो ढलान पनि निकालिदिउँ कि हाइट घटाउने।
ल आज के के काम भयो समग्रमा जान? हजुर
आज यो टाइलवालाको काम त्यही अलिकति त्यो अगाडि गेटमा टाइल लाउने काम भयो।
हो हो
अनि यो के अरे गेटको यतापट्टि त्यो लाउँदैछ, यति भयो टाइलवालाको।
हजुर।
अब भित्रको काम भन्नु छ भने त्यो भित्रको यो ह्यान्डलको ढलाइ भयो र यो माथिल्लोपट्टिको यो प्लास्टरको काम उता पल्लोपट्टि भयो। अनि माथि जाने लाभुङ भ्यू पोइन्ट जानेमा त्यहाँनिर सानो साँघुरो ठाउँमा गाह्रो लगाएर
बाटो खोलियो,
बाटो बनाउने काम त्यहाँ हुँदैछ। र लाभुङ पोइन्टको पनि त्यहाँ खन्ने काम हुँदैछ। हो।
Post head.
यो चाहिँ के हुन्छ भने टेक्निकली ह्यान्डल त्यो माथिकोलाई भयो, त्यो सानो उसलाई बालुस्टर भन्छ, यो छेउको ठाडोलाई चाहिँ पोस्ट भन्छ क्या।
हजुर हो, पोस्ट।
पोस्ट, head, post head, यसको टेक्निकली नाम त्यही हो।
अनि माथि लगाइदिनु भएकोलाई head, post head. अब यो फिक्स भएको हो
फिक्स बस्ने त्यही नै हो, त्यसरी हो, तर फिनिसिङमा अलिकति यो ठुलो र सानोमा अलिक फरक हुन्छ।
टाइम? हो हो
त्यो सानोको भित्रैबाट हुन्छ, यो ठुलोको चाहिँ यो छेउसम्मै आउँछ, त्यो साइज अनुसार
हजुर। ए र यो अब प्रवेशद्वारको रेलिङमा चाहिँ पोस्ट हेड राखियो,
राखिँदैछ। अब यसलाई चाहिँ फिनिसिङ टच दिन बाँकी छ,
फिनिसिङ दिन बाँकी। र यसमा कलरिङहरू भित्रकै आउने होला होइन?
त्यस्तै छ। रङ त्यही हो, त्यही नै आउँछ। र यसको यतापट्टिको भाग टाइलै हुन्छ, माथिल्लोपट्टि टाइलै हुन्छ।
हो हो
रेलिङमा चाहिँ त्यही नै कलर, Same colour.
कलर। र अहिले यतापट्टि पनि हेरौँ न, यो हाम्रो होइन यो बाटोको रेलिङमा चाहिँ
ल यता त दामी भइरहेछ। बाटोको रेलिङ यस्तो, बाटोको रेलिङको पेन्ट चाहिँ यसको फाइनलै त्यही नै हो, फाइनल फिनिसिङ त्यही नै हो।
हजुर जाउँ न। ल अब यहाँ हामी उहाँसँग जाँदैछौँ। हाम्रो यो फाइनल लुक्स होइन,
यहाँ हुँदै हुनु बाँकी छ, यहाँदेखि माथिबाट सकियो।
ए यहाँ गर्दै हुनुहुन्छ भने
अब यहाँदेखि माथि चाहिँ सकियो। र यो चाहिँ कस्तो भने तपाईँको टक्कै यो बाहिरको 3x3 को पाइप चाहिँ फ्रेम भयो र भित्रको भाग यो सानो बालुस्टरको भाग चाहिँ तपाईँको 1.5 भयो र यसलाई अलिकति हाइलाइट ब्राइट कलरमा यो फ्रेम र भित्रको भाग छुट्याइएको छ।
हो।
र यो भाग चाहिँ तपाईँको यसरी छड्के हेर्दाखेरि पनि मजाले यो फ्रेमको भाग छुट्टिन्छ होइन, यताबाट फ्रन्टबाट हेर्दा पनि छुट्टिन्छ, साइडबाट हेर्दा पनि छुट्टिन्छ।
हजुर।
र यसको अन्तिम फिनिसिङ कलर यही
अब चाहिँ यो फिक्स होइन, सक्यो।
हो। यो सकियो।
र यो क्रिम कलर कि के भन्ने कलर?
यसलाई चाहिँ आइभोरी कलर भन्छ होइन।
आइभरी। हजुर। यो माथिको
यो चाहिँ अलिकति डार्क येलो, येलो पहेँलो।
डार्क येल्लो रहेको छ। अब यो बाटोसँगै रेलिङको काम सक्दै आइसक्नु भएको छ।
हजुर। यो अब यहाँ सकिँदैछ। अब यो यहाँ तिन चारवटा कम्बिनेसन छ, रेलिङ, बाटो, गमलाको चाहिँ आफ्नो आफ्नो मजाले कलर सेट गर्दैछ।
गमला
गमलाको हेर्नु न तिनटै कलर छ नि।
हामी त्यहाँ पनि जाउँ न।
हजुर।
यो गमलामा चाहिँ प्राइमर लाउनु भएको छ होइन?
यो चाहिँ प्राइमर लगाएको छ।
हजुर। ल गमला पनि रेडी भइसकेको छ गोर्खा चौतारीको यो बाटोमा राख्नको लागि होइन। अहिले चाहिँ यो बाटोको नाम पनि राखिदिनु भएको छ गोपाल दाइले भने यो गमला चाहिँ यही तरिकाले हुने भनेर हो।
यसरी नै बस्छ यो पछि।
ए
यो के छ भने अब यो बाटोकै कलर होइन, येल्लो, रेड र यो ग्रे कलर यो सिमेन्टको कलर येलो र रेड कलर यसरी नै बस्ने।
हो हो बाटोकै।
अनि यो ती तीनवटा सेटै हो,
ए यसरी चाहिँ राखिनेछ होइन त?
पछि फाइनलमा यही हो सबै कन्टिन्यू यसरी नै जान्छ।
फाइनलमा बस्ने डिजाइन गमलाको।
ल नमस्कार।
र अहिले रेलिङको काम सकिएको छ। अब समग्रमा यतापट्टिको कामहरू सक्नु भएको हो?
यतापट्टिको सकियो भन्दा हुन्छ। त्यहाँनिर अलिकति यो नालाको काम त्यहाँभित्र बाँकी छ, अब त्यो पनि हामी सक्छौँ। अब अझै काम त यहाँ के बढेको बढै छ। अब यहाँबाट चाहिँ हाम्रो व्हिल चेयरको बाटो उता जान्छ।
ल हाम्रो यहाँ बाटो व्हिल चेयरको बाटो अझै यहाँ जोड्नै बाँकी होइन त?
यो भाग सबै कङ्क्रिटै हो, सिधै ऊ पर जान्छ।
यो नम्बरी हटमा?
त्यो नम्बरहरूको यताबाट इन्ट्रेन्स छ नि, त्यहाँ गएर जोडिन्छ यो बाटो।
हजुर
अनि यहाँ यो काम चाहिँ बढेको बढै छ है, यहाँ कहिले नसकिने हो।
कामले कहिले नसकिने।
सकेर जाउँ भनेको एकपछि अर्को थपिएको थपिए है, थपिएको थपिए छ।
हजुर, काम सक्नेको कुरै छैन।
काम सक्ने कुरै छैन, एउटा सक्यो फेरि अर्को, त्यसो हुँदैछ।
र समग्रमा काम पनि हुँदैछ, काम थपिँदै पनि छ, सकिँदै पनि छ होइन?
अब सक्ने सकिँदै जान्छ, थपिने फेरि नयाँ बनाउँदै जाने हो।
हजुर,
त्यस्तै छ अहिले चलिरहेछ त्यसरी नै। जे जसरी भए पनि अब गर्ने काम यहीँभित्रको यो पार्कभित्रको कामलाई चाहिँ जसरी हुन्छ हामी सकेर सक्दो राम्रो, सबैले मनपर्ने होइन, सबैको सल्लाह सुझावको साथमा हामी काम गरेका छौँ, ताकि भोलि कुनै पनि विवादित नहोस् भन्ने हिसाबले सबै काम सबै हामीहरूले संयुक्त रूपमा प्राविधिकदेखि लिएर सञ्चालक समिति सबैको सल्लाह सुझावबाट नै अगाडि बढिरहेको छ।
हो हो
त्यसो भयो भने भोलि गएर कन्ट्रोभर्सी हुँदैन, त्यो छ, त्यसरी गरिरहेको छौँ।
हो हो।
ल
र दैनिकै काम भइ नै रहेको छ, हामीले पनि जानकारी दिइ नै रहेका छौँ होइन?
त्यही त, अब यो त दिनु पऱ्यो नि, हामी यत्रो दुःख गरेर नत्र घामले पोलेर टल्किसक्यो।
है रङ फेरिसक्यो।
पहिला कस्तो हुन्थ्यो होइन, अहिले
रङै अर्को भइसक्यो। यो हेर्नु नि,
ल यहाँ हेर्नु
यही नै
यही छ, यही
त,
प्रत्यक्ष।
फरक, ए
ल
ल उहाँले देखाउँदै हुनुहुन्छ।
प्रत्यक्ष फरक।
ल हामी यहाँ जान्छौँ। यहाँ यो will chair जाने बाटो होइन त?
यसरी हामी सिधै जाँदैछौँ।
ल will chair यो बाटो जानेछ। अनि यो
यो बिरुवा यतिकै रहन्छ,
बिरुवालाई केही गरिँदैन?
बिरुवालाई यो डिस्टर्ब गरिँदैन।
हजुर, बिरुवालाई नहटाइ होइन?
अनि आज यो के अरे हाम्रो ओटी पोस्टको पनि तल बेसमा यसरी घेरा हाल्ने काम भएको छ।
हजुर हजुर। यसलाई चाहिँ के बनाइदिएछ मामा?
यसलाई यसको तल भनौँ न पेटी बनाउने काम भयो। अब यो आज लगाएको छ, भोलि चाहिँ यसमा हामीहरूले यसलाई फिल गरेर त्यहाँ ढुङ्गा गिटीहरू छरेर मजाको बनाउँछौँ हेर्नलाई।
ए यसलाई पनि होइन हेर्न लायक, फोटो खिच्न लायक।
त्यही त। अब माथि चाहिँ यस्तो तल त्यतिकै आधा बिचमा गर्दा गर्दै छोडे जस्तो देख्छ।
हो हो, त्यही भयो। ल अब हामी यो जान्छौँ।
त्यस्तै
यो पेटी चिटिक्कको बनिसकेको छ।
र यहाँनिरको हाम्रो ऊ चाहिँ ठ्याक्कै व्हिल चेयर चाहिँ यहाँबाट इन्ट्री हुन्छ, यहाँबाट आएर अनि यहाँबाट यहाँ बस्छन्, त्यहाँबाट निक्लेर फेरि माथि टोइलेट जान्छ है।
will chair, will chair जाने बाटो।
अब यहाँबाट यता जान्छ, यता पनि जान्छ,
हजुर, will चेयरमै आउनुभयो भने पनि सम्पूर्ण घुम्न सकिने होइन त?
सबै संरचना हेर्न पाउने गरी त्यो छ।
ओहो,
अनि यो व्हिल चेयर रोड त परबाट तल पनि निक्लिन्छ दुईवटा।
अपाङ्ग मैत्री कि कसो भन्छ मामा?
अपाङ्ग मैत्री
हो नि होइन? उहाँहरूले पनि यहाँ चाहिँ सबै नै घुम्न पाउनुहुनेछ।
त्यही त सबैतिर घुमाउने, किनभने यहाँ अहिले अब प्रायः जसो यहाँनिर सहयोग गर्नेहरू प्रायः सबै बुढाबुढी त हुन्छ।
र हो हो
अब उनीहरूलाई चाहिँ सहज ढङ्गले हिँड्न सक्ने होइन। अब अपाङ्गै नभए पनि तपाईँको बुढाबुढीलाई त बुढाबुढीलाई हुनुहुन्छ, उहाँहरूलाई त अब हिँड्दाखेरि सहज यसो लौरो सहज ढङ्गले हिँड्न सक्ने बाटोहरू बनाउनु पर्यो।
हो हो, will चेयरमै बस्नुहुन्छ। हजुर, हो हो।
र
आज चाहिँ आजबाट सुरु गर्नुभएको यो लाबुङ भ्यू पोइन्ट जाने बाटो?
यो बाटो यो खन्ने काम ऊ माथि पुगिसक्यो।
हजुर।
त्यहाँनिर अलिकति हामीहरूले अब यसको हाइट मिलाउनलाई त्यहाँ अलिकति पर्खाल लगाउनु पर्ने थियो, त्यो लगाइयो। अब त्यहाँबाट मिलाउँदै जाने माथि
यो बाटो चाहिँ कस्तो हो? हामीले बुझेको चाहिँ रेलिङ बस्ने,
रेलिङ सहितको हुन्छ,
रेलिङ सहितको यो पदमार्गको जस्तो हो कि के हो?
पदमार्गको भन्दा अलिक छुट्टै हुन्छ। यसको चाहिँ अब छेउछेउमा रेलिङ हुन्छ,
हजुर।
रेलिङ भएपछि मान्छे अब सिँढी नै हुन्छ, धेरै अल्गो छ कि अब ऱ्याम्प टाइपको बनायो भने चिप्लेर लड्नु सक्छ, त्यसले गर्दा सिँढी नै हुन्छ ठाउँ ठाउँमा।
हजुर, हो हो हो।
अब ऱ्याम्प मिल्ने ठाउँमा हामी ऱ्याम्प नै छोड्छौँ, नमिल्ने धेरै स्टिप धेरै उकालोमा चाहिँ सिँढी बनाउँछौँ।
आजबाटै हो काम सुरु? हजुर, हिजोबाट लाबुङ भ्यू पोइन्ट जाने बाटोको काम सुरु भयो होइन त?
यसको होइन, हिजोदेखि हिजोबाट सुरु भयो। माथि त्यो के अरे त्यो भ्यू पोइन्टको त्यहाँ खन्ने काम के अरे फाउन्डेसन पनि माथि सुरु भइसक्यो।
ए माथि। अनि कहाँबाट जाने नि? अब यहाँ त बाटो बनाउँदै हुनुहुन्छ फेरि।
अघि अब काम गर्ने त गइहाल्छ नि, काम गर्ने त त्यहाँ माथिबाट
बाटोसँगै माथि लाबुङ भ्यू पोइन्टको पनि काम सुरु भएको एकैसाथ।
सुरु भयो खन्ने। अब यहाँ भएको हाम्रो मेन पावरलाई त सही ढङ्गले गर्नु पऱ्यो नि त, परिचालन गर्नु।
हो हो हो। ल, सिताङ ब्रिज।
अब यसको पनि तलतिर माथितिर सबै सिताङ ब्रिजको पनि विङ वाल लगाइएर सकियो।
हजुर, विङ वाल भनेको चाहिँ यो पखेटा वाल हो मामा?
यो चाहिँ के हुन्छ भने नि, यो विङ वालको महत्त्व चाहिँ अब ठ्याक्कै त्यो जहाँ ब्रिज टेकेको छ नि त्यो भागलाई चाहिँ एबुटमेन्ट भन्छ।
हजुर हजुर, हो हो।
यो चाहिँ पक्का टेक्निकल नाम हो। जुनै पनि पुलको छेउ जहाँ अडिन्छ त्यसलाई चाहिँ एबुटमेन्ट भन्छ होइन। अनि त्यहाँदेखि माथितिर र तलतिर त्यो लगाएको पर्खाललाई चाहिँ विङ वाल भन्छ।
विङ,
यो चाहिँ किन लगाइन्छ भने उताबाट बाढीले हिर्काएर त्यो के अरे अबुटमेन्टलाई नभत्काइदियोस् भनेर यसको प्रोटेक्सनको लागि त्यसको लागि लगाइन्छ यो।
हजुर, असर, हो हो, सपोर्ट। र यो लाउँदा चाहिँ यता पनि उता पनि लाउनु पर्यो होइन त?
दुईतिरै लाउनुपर्छ।
दुईतिरै।
यता पनि अब त्यहाँसम्म छोडिदियो भने यता भत्किँदै भत्किँदै गएर त्यसलाई असर गर्छ र माथिबाट पनि हानेर भत्काइदिन्छ भनेर यसलाई जोगाउनको सुरक्षाको लागि प्रोटेक्सन वाल हो, जसलाई चाहिँ टेक्निकली विङ वाल भन्छ।
हामीले चाहिँ आज सिताङ ब्रिजको यो विङ वाल
विङ वाल चाहिँ यो हिजै अस्तिको दिनै सकेको लगाएको र भुइँमा अब यो सोलिङ गरिएछ र यो सोलिङ पनि माथिबाट पानीले हानेर यसलाई नपल्टा भनेर यो ढुङ्गाहरू यो देखिएको भन्दा 3 भाग मुनि बसाएको छ।
हो हो लगाइएको छ होइन त? यो चाहिँ ढलान हुन्छ कि हुँदैन?
यो ढलान हुँदैन।
नेचुरल।
यो चाहिँ अब के हुन्छ नि, माथिबाट खोलाले ल्याउँछ नि बालुवा बगाएर, त्यो चाहिँ यो छिद्रमा सबैतिर पसेपछि यो मजाले आफै टाइट भएर बस्छ, त्यस्तो छ।
हजुर, हो। पानी बग्नलाई ढलान गरिँदैन। र यो सँगै हामी यतापट्टि पनि जाउँ न यो।
अब यहाँनिर हुन लागेको अर्को काम सायद यो भोलिदेखि सुरु हुन्छ।
हजुर, ए ल, हजुर।
हाम्रो यो जति पनि यो एरियामा परेको पानीलाई निकासको लागि भोलि त्यहाँबाट सुरु हुन्छ।
के बनाइरहेछ? ल, यहाँ जानकारी पनि दिँदै हुनुहुन्छ, उहाँहरूसँग जानकारी लिँदा चाहिँ
यहाँनिरबाट चाहिँ हाम्रो नाला सुरु हुन्छ। यहाँ चाहिँ यहाँ यो बिल्डिङभरिको वरिपरिको परेको पानी सबै यहाँ आउँछ।
पानी, हजुर,
अनि यसलाई चाहिँ हामी अब यता छोडिदियो भने यसलाई असर गर्छ।
असर गर्छ
त्यसले गर्दा यसलाई हामी यतातिर डाइभर्ट गर्छौँ। यता डाइभर्ट गरेपछि यहाँबाट आउनेसँग यहाँबाट मिसाएर चाहिँ हामी उता लान्छौँ।
मिसेर।
सर्लक्क यसो लगेर त्यो पल्लो पर्खालको पल्लोपट्टि छिराइदिन्छौँ। त्यहाँ चाहिँ माथिबाट बगेर आउने, त्यहाँ चाहिँ बगाउने
त्यहाँ लानलाई त फेरि ड्रेन जस्तै खन्नु पर्यो होइन र?
नालै खन्छौँ।
ए नालै, ए ल, हजुर।
ठुलो हुन्छ तपाईँको 2 फिट चौडाको अनि 1 फिट गहिरो हुन्छ।
संरचनाहरूलाई जोगाउनको लागि चाहिँ होइन, पानी परेको बेला चाहिँ त्यो पानीलाई निकास।
निकास चाहियो नि।
हो हो
अब यत्रो एरियामा ठुलो मुसलधारे पानी पऱ्यो भने त ठुलो बग्छ नि त यहाँ, र यता गयो भने यो संरचना पुरा बिगार्छ।
हो।
त्यो नबिगारोस्, यसलाई बचाउनको लागि चाहिँ यो पानीको निकास चाहिन्छ। त्यसले गर्दाखेरि
अहिले हामी यहाँ इन्जिनियर होइन,
टक्कै यता जान्छ त्यो खोलाई होइन, त्यो लेभलदेखि चाहिँ हाम्रो माथि उठ्छ यो नालाको। यो होचो छुटाएको छ नि, हो त्यो होचो भागदेखि हाम्रो ढलाइको संरचना निक्लिन्छ।
हो, यसरी उहाँहरूसँग हिँड्दा चाहिँ यसरी जानकारी पनि दिनुहुन्छ होइन, थप कामहरू के के हुने भनेर पनि अपडेट गराउनुहुन्छ। त्यही भएर उहाँहरूलाई सोध्नै पर्ने हुन्छ।
यहाँबाट यो चाहिँ यसरी आउँछ होइन, यहाँ अलिकति यसको एङ्गल टर्न भएर यहाँबाट आएर यहाँबाट सबै यता छिर्छ अनि यतातिर छिराउँछु।
पानी, हजुर, हो हो, यहाँबाट
अनि यहाँ चाहिँ अर्को आउँछ नि, त्योसँग मिसेर तल बाटो क्रस गराइदिन्छ तल नालामा।
हो ड्रेनमा होइन त सिधै। ल, अहिलेको अवस्था।
त्यो छ अहिलेको योजना।
योजनासँगै काम पनि हुँदैछ। र यो हाम्रो वरिपरि चाहिँ गमला बस्ने ठाउँ हो कि कसो?
काम पनि हजुर त्यही हो,
ल, गमला बस्ने ठाउँ
गमला बस्ने ठाउँ। यहाँ यो हाम्रो पक्का एक्सपर्ट दुईजना भाइहरूले बडो राम्रोसँगले यहाँ उनीहरूको सिप देखाउँदैछ, काम पनि लोभ लाग्दछ हेर्दाखेरि होइन।
एक्सपर्ट। हजुर, हो हो, एकदमै
त्यस्तो छ, हाम्रो टिमै खतरा छ क्या,
हो। कामको त कुरै नगरौँ होइन,
सबै सिपले खारिएकोहरू।
एकदमै नमुना काम।
अनि त्यही माथि ऊ हाम्रो सहयोगी बहिनी यति साह्रो चाहिँ सेन्सिटिभ छ, चट्ट कुरो आफै बुझेर के गर्ने जिरिप गरिदिने
हजुर, काम सकेपछि होइन छोपछाप होइन हुन्छ नि अब।
छोपछाप सरसफाइ, माल सामान धोई पखाली गरेर ठाउँमा लगेर थन्काउने त्यो काम
अहिले भनेपछि काम गर्ने टिमहरू एकदमै सबैजना एक्टिभ हुनुहुन्छ होइन।
एकदम ठिक छ। अहिले हाम्रो सेटै राम्रो छ,
ल, एकदमै यहाँ कामको जानकारीसँगै काम गर्ने टिमको पनि हामीले जानकारी दियौँ होइन त।
त्यस्तो छ।
यस्तो छ। यो बिरुवा चाहिँ अस्ति भर्खर रोप्नु भएको जस्तो लाग्छ, अहिले बढेर हामीभन्दा ठुल्ठुलो भइसकेको छ।
यहाँ चाहिँ अर्को हाम्रो व्हिल चेयर भनेको थियो नि, यहाँबाट पसेर यसरी जान्छ माथिबाट, यो पछि जोडिन्छ।
हजुर, ए यहाँबाट बाटो जोडिने हो? ओहो,
त्यसले गर्दाखेरि यताबाट गएर यसरी घुमे पनि भयो, उताबाट आएर यताबाट घुम्यो। यता चाहिँ अलिकति गाह्रो छ, उकालो भएकोले गर्दा गाह्रो, त्यही भएर उताबाट त्यसको विकल्पमा हामीहरूले अर्को एक्सेस दिएको त्यो छ।
अलिकति उकालो। हजुर, हो हो, दुईवटा बाटो छ, दुईवटामा होइन, यताबाट लाँदा पनि भयो।
त्यो चाहिँ अलिकति अब जताबाट त्यही त, अब यो अलिकति ठेल्ने मान्छे अलिक कमजोर हो भने यसले गाह्रो पर्छ कि,
हो, यो बाटो चाहिँ अलिक सकिँदैन होइन त?
अलिक गाह्रो होला। फेरि ओह्रालो ल्याउँदाखेरि थाम्नु सकेन भने चाहिँ मान्छे व्हिल चेयर सबै होइन
होइन, एकैचोटि प्रवेश गेटमा।
गाग्रो गुग्रो भयो भने फेरि बर्बाद हुन्छ।
हो हो,
त्यस्तो नहोस् भनेर उताबाट अर्को वैकल्पिक हामीहरूले बाटो निकालिदिएको।
बाटो पनि निकाल्नु भएको छ। ल, अहिले चाहिँ हामी फेरि यो जहाँबाट हामीले स्टार्ट गरेका थियौँ होइन, त्यहाँ आइसकेका छौँ। अब यहाँ टालीहरूको काम चाहिँ कसरी यो बाहिर अब यहाँ देख्छौँ नि हामी यहाँ मामा,
अब यहाँ चाहिँ यस्तो छ, यता
ल यहाँ बाहिरको बारे पनि यहाँ डम्बर सर पनि हुनुहुन्छ, डम्बर सर पनि लागिराख्नु भएको छ होइन। टाइमको यो कुरै छैन।
अब अहिले यो भयो होइन, यो अब सकियो।
हजुर, हो
यहाँबाट एउटा व्हिल चेयर जाने, एउटा मान्छे हिँड्दै हिँड्दै जाने, यताबाट आउँछ व्हिल चेयर, उताबाट त्यहाँबाट माथि चढ्छ।
हो, हिँड्दै हो,
र अब यो काम यता कम्प्लिटली भोलि बिहानै सकिहाल्छ। यो टाइलको काम दिउँसो अनि यताबाट यो स्टेपको काम यहाँ चाहिँ अलिक ढिलो हुन्छ, त्यसले गर्दा यिनीहरूले भोलि दिउँसोभरि लाग्ला त्यो छ।
टालीको काम यता हो,
अनि यति सकेपछि अब यता त यो चाहिँ फुलबारी हो, गार्डन हो यो, यता पनि गार्डन हुन्छ।
गार्डन
त्यसले गर्दाखेरि अब यो टाइलवालाहरूले कुरो कुरो आइदियो भने मलाई लाग्छ 3 दिनमा, अबको 3 दिनमा यो भित्रको भाग चाहिँ कम्प्लिट हुन्छ।
सक्नुहुन्छ।
टाइललाई पनि र यो हाम्रो रेलिङको काम पनि सकिन्छ 3 दिनभित्रमा।
आइदिनु भयो भने।
तर यिनीहरूले ढाँट्ने गर्छ क्या,
ए ए त्यो यतिमा सक्छु भन्ने अनि अलिक
मान्छे नआइदिने, त्यसले गर्दा अलिकति धोका भएको छ। नत्र यो तपाईँको लगभग यो भोलि सक्नुपर्ने पुरै, हिजो चाहिँ 2 दिन आइदिएन।
हो हो,
त्यसो हुँदाखेरि यहाँ अलिकति हामीलाई समस्या यही छ, भनेको समयमा नसक्ने कारण पनि काम गर्ने मान्छेले अलिकति धोका दिएर त्यो छ समस्या, त्यस्तो छ।
तिमीले हजुर
तर अब यो धेरै छैन, अब हाम्रो धेरै भनेको हप्ता 10 दिनमा टोटल्ली यो पुरै संरचना फिनिस हुन्छ। यो मूल हाम्रो मेन चौताराको चाहिँ चौतारा त्यस्तो
मेन चौतारा। ल हस्, धन्यवाद जानकारीको लागि। हामी फेरि पनि भोलि पनि जोडी नै हाल्छौँ होइन, दैनिकै काम भइरहेको छ, काम थपिँदैछ।
दिनैपछि काम हुन्छ, अपरेट भइरहन्छ
हो हो, ल अब म यतापट्टि जान्छु। मामा अन्य कामहरू पनि हेर्नुहुन्छ। यो प्रवेशद्वार अहिले टाली लगाएपछि होइन चिटिक्क देखिएको छ। अहिले सरसफाइ गर्दै हुनुहुन्छ। अघि नै हामीले कुराकानी गऱ्यौँ होइन, यहाँ काम गर्दै उहाँहरू चाहिँ सरसफाइ पनि गर्दै निस्किँदै हुनुहुन्छ। र यस्तो राम्रो छ भित्र पनि एकपल्ट म सरर तपाईँहरूलाई देखाउने छु होइन। ल उहाँहरूको अनुमति लिएर होइन यहाँ भित्र चाहिँ
होइन।
यस्तो छ भित्रको अवस्था। यो अहिले
गर्दै जानु यो यस्तो रूप आइसक्यो। यहाँ यो डल्ला राख्नु मात्रै बाँकी छ होइन।
डल्ला डल्ला राख्नु मात्रै बाँकी।
उता र यताको। अब यहाँको पनि यो चाहिँ अब टाइल लगाउने हो यो उसमा चाहिँ, त्यसले गर्दा लगभग यो पनि अब सकिएको।
हजुर हो,
यो चाहिँ यो उयो ऊ आउँछ नि त्यो के अरे शिलालेख, त्यो र टाइल आउने हो, त्यसले गर्दा त्यो ढलाईको काम त्यो सकियो।
ए हो
पहिला थिएन, धेरै कुरो चेन्ज भएको छ नि त अहिले त।
हजुर। अन्त त्यो पहिले त होइन अब सिम्पल सिम्पलै थियो, त्यसमा पनि अझ सिम्पल भयो होइन। अहिले चाहिँ अब हेड थपियो होइन त, टोपी
यो जति के अरे समय लम्बियो उति चाहिँ काम थपिएको भने यही हो नि त।
डिजाइन पनि थपिँदै थपिँदै।
अब डिजाइन थपिँदैछ, अब सबैले भन्छ राम्रो हुँदैछ भन्छन् है।
हो हो
त्यही त हामी पनि सक्दो आफ्नो फुल स्केल लगाएर डिजाइनहरू के गरेर राम्रो हुन्छ, सबैलाई यो राम्रो चिज हो मन पराओस् भनेर हामीले एकदम जानी सकिन्जेल जाने कुराहरू सबै एप्लाई गरेका छौँ हुँदैछ।
ल हस्, फेरि पनि तपाईँलाई धन्यवाद होइन, यहाँभित्र पनि आएर जानकारी दिनुभएको छ है। यसै जानकारी दिनलाई मद्दत गर्नुभयो भने चाहिँ हामीलाई पनि धेरै हौसला मिल्छ है। हामी आफै चाहिँ जानिँदैन नि त, जाने तापनि कति कुरा चाहिँ उहाँहरूबाट हामीले सिक्ने मौका पनि पाइरहेका छौँ। म सधैँ नै भन्छु यो कलरिङको काम सकिसकेको छ। यहाँ डम्बर सर हुनुहुन्छ होइन, गोपाल दाई हुनुहुन्छ, यहाँ इन्जिनियर मामा हुनुहुन्छ होइन, दिपेन्द्र राई, उहाँले पनि धेरै कुरा सिकाउनुहुन्छ र अब त्यसैले हामी उहाँहरूबाट पनि सिक्छौँ र आफूलाई नआएको कुराहरू उहाँहरूले सिकाइ पनि दिनुभएको छ र जानकारी पनि दिनुभएको छ। कति कुराको नामहरू आउँदैन होइन, र जान्नै पर्छ, सिक्नै पर्छ भनेर नै हामी पनि लागिरहेका छौँ। र गोर्खा चौतारीभित्र आएपछि चाहिँ यहाँ एकपल्ट तपाईँहरूलाई सरर देखाउन मन लाग्छ होइन, यति राम्रो बनेको छ। र यहाँ गोपाल दाईसँगै मामा अझै कुराकानी गर्दै हुनुहुन्छ, कस्तो बनाऊँ होइन, अझ यसलाई कसरी राम्रो बनाऊँ भनेर लागिराख्नु भएको छ। यो मेन स्तम्भ 13 भिसीको यहाँ होइन उहाँहरूको फोटो सहितको उहाँहरूको बायोडाटाहरू राखिने नै छ। र अहिलेको अवस्था यो क्याप लगाइदिनु भएको छ होइन, यो रेलिङ भन्दा पनि अब टाली लाउने भन्दै हुनुहुन्छ। अब सल्लाह हुँदैछ, भोलि आउँदा अर्कै हुन पनि सक्छ होइन, अहिले नै फिक्स नभनौँ। र अहिलेको अवस्था यस्तो छ, गोर्खा चौतारी यति आनन्द लाग्ने भएको छ होइन, कलरको काम पनि भइसकेको छ। र उहाँहरू म साँझ पर्दा आएको थिएँ, अहिलेसम्म पनि निरन्तर काम गरि नै राख्नु भएको छ। र यस्तो भएको छ समग्रमा। तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ, तपाईँहरूले पनि आफ्नो अमूल्य सुझाव दिन भने नभुल्नुहोला। दिइ पनि राख्नु भएको छ, यस्तो राम्रो बनेको छ भन्नुभएको छ गोर्खा चौतारी। र यो मेन चौतारीमा आयो भने चाहिँ मलाई निस्किनै मन लाग्दैन, यति राम्रो छ है। र तपाईँहरूलाई म यहाँ भित्र गएर पनि देखाउँछु, यति राम्रो भएको छ। र अब कलरिङ गर्न बाँकी छ, यो प्राइमर गर्ने बित्तिकै कलर गर्न मिल्दैन पनि। र यो कलर अहिले किन नगरेको भन्दा चाहिँ यो दाताहरूको शिलालेख राखेर त्यो राख्दा चाहिँ अब धुलोहरू होइन उड्ने भएको कारणले गर्दा पनि त्यो चाहिँ नराखेको भन्नुभएको छ। र म भित्र गएँ, अब भित्रको अवस्था देखाउँ। दाताहरूको शिलालेख उल्टो सुल्टो राख्नु भएको छ। अब एक साताभित्र चाहिँ यो मेन चौताराको काम चाहिँ सकेर निस्किँदै हुनुहुन्छ होइन। शिलालेखहरू चाहिँ तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ आउनुहोला अनि हेर्नुहोला, मिस्टेक भएको छ भने चाहिँ तपाईँहरूले पनि सुधार्नको लागि सहयोग गर्नुहोला है। गोर्खा चौतारी को काम दैनिकै थपिँदै होइन भनेर पनि जानकारी दिइसक्नु भएको छ मामाले। गोर्खा चौतारीको काम चाहिँ दैनिकै थपिँदैछ र काम सकिँदै पनि छ, थपिँदै पनि छ। र कसरी थपिँदैछ कसरी सकिँदैछ भनेर अवश्य पनि म जानकारी दिइ नै हाल्नेछु आजको जानकारीसँगै। र यहाँ माथि लाबुङ भ्यू पोइन्ट को काम सुरु भइसकेको जानकारी दिनुभएको छ र काम गर्दै गर्नुभएको बेला आएर म त्यहाँको पनि जानकारी दिनेछु भन्दै आजलाई चाहिँ यति नै जानकारी दिएँ। दैनिकै आएर जानकारी दिइ नै रहेका छौँ र नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोला गोर्खा चौतारी हेर्नको लागि है। यति राम्रो छ। मलाई त यो अघि पनि भने मलाई यो भित्र बसेपछि चाहिँ निस्किन मन पर्दैन, अब चाहिँ भने निस्किनु पर्छ, सास पनि परिसक्यो। र आजलाई चाहिँ यति नै जानकारी, तपाईँहरूलाई लागेको प्रतिक्रिया राखिदिनु होला र तपाईँहरूलाई केही त्यस्तो नबुझेको कुरा छहरू भने कमेन्ट बक्समा राखिदिनु होला, म सोध्नेछु होइन, खोज्नेछु अनि तपाईँहरूलाई जानकारी दिनेछु भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि गोर्खा चौतारीबाट बिदा हुन्छु। अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्कार।